सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले आजको यात्रामा म जाँदैछु जो सुनसरी जिल्लाबाट सुर्खेत। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ अब चाहिँ म घर जानुपर्छ भनेर। सो आज असारको 26 गते हो र असारको 20 गते चाहिँ म पोखराबाट सोलुको लागि लोड गरेर निस्केको थिएँ। अनि नानघाटबाट हाम्रो केशव गुरु मेरो साथीलाई पनि मैले सोलुतिर लगेर गएको थिएँ र दाजुभाइ रातभरि हिँडेर 20 गते पोखराबाट बिहान 10 बजी हिँडेको गाडी 21 गते जे होस् त्यही 12 बजे आसपास हामी सोलु पुगिसकेका थियौँ। र अब सामान खाली गर्नलाई त्यहाँ पानी पर्ने यहाँ त्यहाँ हुने भएको भएर अलिकति ढिला भयो। 21 गते अलिकति मात्रै आधी मात्रै सामान झारियो र 22 गते चाहिँ अनि पुरा सामान झारेर ब्याकलोड लोड गर्नुपर्ने थियो हाम्रो, तर पानी निरन्तर परेको भएर चाहिँ हामीले 22 गते लोड गर्न भएनौँ र 23 गते चाहिँ फाइनल्ली हाम्रो ब्याकलोड पनि लोड गऱ्यौँ हामीले लाहानको लागि। र लाहान लोड गरेर हामी आइयो। 24 गते लाहान पुग्यो अनि 25 गते बिहानै खाली गरेर 12-1 बजीतिर खाली गरेर अनि कुटुङ कुटुङ तपाईँको सुनसरी जिल्लाको इटहरी गइयो खनारतिर। अनि त्यहाँबाट चाहिँ पछि हामीले यो सुर्खेतको लोड भेटाएर हिजो 25 गते बेलुका 10:30 बजे फ्याक्ट्रीबाट निस्केको थियो गाडी। र अहिले चाहिँ ठ्याक्कै अब भोलिपल्टको अहिले हिजो 10:30 बजे हिँडेको, अहिले चाहिँ अब बेलुका हुन लाग्यो भनौँ न, दिउँसोको कति बजे यार, 3:30-4 बज्न लागेको छ। अनि अब मैले भ्लग खिचौँ भन्ने लागिरहेको थियो, निरन्तर यात्रा होइन, एकजना सुत्ने एकजना हिँड्ने गर्दै निरन्तर यात्रा भइरहेको, प्लस पानी यस्तो पर्यो नि आम्मा, रातिमा हिँड्नै नसकिने क्या, वाइपर चलाउँदा नि पानी नै नसोरिने, झन् उताबाट अगाडिबाट गाडी आउँदा एकदम आँखामा टल्किने भएर हामी लगभग बिहान 4-5 बजीसम्म त हिँड्यो, बर्दिवास आएर सुतेको, अनि 6 बजे उठेर बर्दिवासबाट हिँडेको है। दिउँसोमा पनि त्यस्तै पानी परेर आमामा कम्ता गाह्रो, धेरै ठुलो पानी परेको थियो। र नानघाटमा आइयो अनि त्यस लोथरमा आएर खानासाना खाइयो। नानघाटतिर आएर अनि हाम्रो केशवजीलाई मैले त्यहाँ छोडिदिएँ, उहाँ चाहिँ घर जानुभयो र नानघाटबाट म एक्लै आइरहेको थिएँ। र रातभरिको अनिन्द्रा भएर अलिकति लास्टै धेरै गाह्रो बनायो क्या। अब यो बुटवल नानघाटको बाटोको अवस्था त त्यस्तै नै छ। सो म यो गैँडाकोटको के ठाउँनिर आएर दिउँसै निद्रा लाग्यो, साह्रै गाह्रो बनायो, आँखा पोलेर है। अनि सो मैले साइड गरेर 1 घन्टा छपक्क सुतेँ, 1 घन्टा जस्तो सुतेर अनि हात मुख धोएर अलि फ्रेस भएर हिँडिरहेको छु। अब आज 26 गते भइहाल्यो, भोलि 27 गते बेलुकासम्म सुर्खेत पुगेर अनि पर्सि 28 गते चाहिँ गाडी खाली गरेर अनि जस एक हप्ता जस्तो घरतिर बसिन्छ यसपटक चाहिँ, किनभनेदेखि 2 महिना 2.5 महिना भइसक्यो नि त घर छोडेर आएको पनि। र यताको बाटो त के देखाउनु है, अब म त अल्छी लागेर भ्लगै बनाइरहेको थिइनँ, पछि यहाँनिर आएर अब 3-4 दिन कति ग्याप भइरहेछ, म्यासेजमाथि म्यासेज आइरहेको भएर ल एउटा बनाउनु पर्छ, म त डाइरेक्ट घरतिरै गएर बनाउनु पर्ला एउटा फ्यामिली भ्लग भन्ने सोचिरहेको थिएँ है, तर यहाँनिर पनि बनाइदिउँ भनेर अब बनाइहालेँ है। सो अब यहाँको यो बाटो त कति देखाउनु, मैले नि घरतिर आउनु अल्छी मानेको त यही कारण पनि हो क्या, यो बुटवल नानघाटको यो बाटो हिँड्न पर्छ भनेर अल्छी लागेर पनि मलाई आउनु मन नलागेको। यो बुटवल नानघाट अनि काठमाडौँको बाटोमा यस्तै निकै खत्तम बाटो, प्लस अनि गाडीहरू भिडभाड धेरै हुने, जाम लाग्ने भएको भएर काठमाडौँ रुट र यो रुट त मलाई हिँड्नै मन लागेको थिएन। र सोलुतिर त आनन्दले किन हिँड्या भन्दाखेरि पोखराबाट हिँड्दा पनि आनन्द, बाटो नि राम्रो, कतै जाम पनि नपर्ने, अब हावापानी पनि पोखरा बस्दा पनि मच्छर सच्छर पनि केही नलाग्ने, चिसो ठाउँ है। त्यहाँबाट निस्केर गयो सोलु गएपछि बाटा न जाम लाग्ने ठाउँ छ न यस्तो बिजोक अप्ठ्यारो बाटो। त्यही कटारी घुर्मीको अलिकति 4 घन्टाको बाटो हो, तर यति अप्ठ्यारो यस्तो झ्याउ लाग्दो चाहिँ हुँदैन क्या, किनभने यहाँ जस्तो धुलो हिलो हुँदैन, गाडी नि धेरै हिँड्दैनन्, अनि आरामले है एक्लै एक्लै हिँड्दाखेरि चाहिँ मजा नै आउँछ त्यो बाटोमा। र हाम्रो केशवजीलाई यसपटक मैले सोलु घुमाएर आइसकेपछि उहाँ पनि साह्रै खुसी हुनुभयो। अनि त्यहाँको हावापानी मौसम है, दिनभरि गाडी चलाउँदा पनि थकाइ लाग्दैन क्या, मौसम चिसो भएर।
यहाँ तराईमा त ओहो हो कम्ता गाह्रो बनाउँछ। ल हेरौँ है, अब मेरो गफ चाहिँ छोडेर यहाँनिर अलिकति बाटो राम्रो आयो कि, चेकिङ डेन्जर छ त। तर म 3-4 महिना पछाडि चाहिँ यो बाटोमा यात्रा गरेँ, पहिलाको भन्दा बाटो धेरै नै सुधारिएको चाहिँ रहेछ। यो स्ट्रिङ कभर कस्तो देखिरहेछ, मैले उता सोलु गएको बेला चाहिँ निकालिदिएको थिएँ हो। पहाडमा अलिकति पहाडमा थोरै यो अलिकति चिप्लो चिप्लो लाग्ने क्या, हातमा छपक्क अडिएको जस्तो फिल नभएको भएर मैले उता माथितिर चाहिँ निकालिदिएको थिएँ। अनि यहाँ तराईमा त अब मतलबै हुँदैन नि त, सो तराईमा आएर मैले फेरि जोइन गरिहालेँ। गाडीको अवस्था निकै नाजुक पो भएको छ, हिलै हिलो है। अब गाडी धोएर आउँ हेटौडातिर भनेपछि फेरि अब बुटोल नानघाटको यस्तो बाटोमा हिँड्दाखेरि गाडीको हालत उयो हुन्छ। र माथिबाट अलिकति अकबरे खुर्सानी पनि छ र सोलुको आलु त स्पेसल हुन्छ भनेर चाहिँ सबजनाले भनिसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ त है। मलाई त खासै मतलब लाग्दैन, घर परिवारले चाहन्न भनेर। अनि कति हो दुई पाथी, दुई तिन पाथी कति मैले सोलुको आलु पनि किनेँ। जस मूल्य पनि ठिक र आलु त झन् राम्रो हुन्छ भन्छन् है, कस्तो हुन्छ अब मलाई थाहा छैन, घर गएपछि थाहा हुन्छ। बाटो चाहिँ जस 3-4 महिना अघिको भन्दा अहिले धेरै ठाउँमा पिच गरिसकेका रहेछ र जहाँ जहाँ पिच गर्न बाँकी छ त्यहाँको खाल्डाखुल्टीको त पूर्ण गरौँ। बहुत डेन्जरै डेन्जर, ए हिलै हिलो, गाडीहरू त सब हिलो मैलो भएर आएको छ। यस्तै नै छ साथीहरू। धन्न यतातिर पानी परेको रहेछ, पानी परेकोमा अझै बिजोग हुन्थ्यो होला। तपाईँको हेटौडानिर आउँदा त आमामामा यस्तो साह्रो पानी परेको क्या, पुरै छोडिदिनु। साथीहरू बाटो यस्तै छ। म एकपटक अब क्यामेरालाई टाउकोतिर एडजस्ट गरेर देखाउँछु है तपाईँहरूलाई। ठ्याक्कै क्यामेरा नि मिलाउने पालो, त्यो गाडी नि तलबाट आयो, त्यसलाई मैले साइड पनि दिनु पर्यो। अनि क्यामेरा चाहिँ टाउकोमा फिट गरिहालेँ। कतिको एडजस्ट भएको छ अब मलाई अहिले चाहिँ थाहा छैन, तर यसो अन्दाजको भरमा यतिमा चाहिँ एडजस्ट राम्रै हुन्छ भन्ने सोचेर गरेको छु मैले। ओहो हो, यो बाटो चाँडै बनोस्। त्यहाँ चोरमारातिर पनि त्यो ओह्रालोमा आमामा यस्तो हिलो लेदै लेदो क्या, उकालोमा त गाडी नै नचढ्ने नाच्ने खालको पो थियो। धन्न हामी ओह्रालो झर्दै थियौँ, केही भएन। र हाम्रो गाडीमा धेरै लोड छैन, चाउचाउ हो, त्यसले गर्दाखेरि 5 टन जति होला। ओहो साथीहरू आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। बर्खा लाग्यो साथीहरू, निकै गाह्रो तरिकाले बर्खा लागिसक्यो। आमामा, हामी सोलुबाट आउने बेला पनि बाटा पहिरो झरेर बाटोमा ब्लकमा पनि परियो। ननिष्ट पानी परेको छ क्या, लोड गरौँ भने पानी परेको छ, खाली गरौँ भने पानी परेको छ, जतासुकै त्यस्तै अवस्था। अनि तराईमा आइसकेपछि नि पूर्वबाट हेटौडासम्म आउँदा ननस्टप पानी परेको थियो, तर पश्चिमतिर चाहिँ धन्न परेको रहन्छ त्यति। पश्चिमतिर घरतिर चाहिँ अस्ति जस 3 दिन जस्तो ननस्टप परेछ, त्यसपछि परेन छ। तर पूर्व साइड त पानी निकै नै परेको। अरुण खोला आइयो है साथीहरू, गाडी त लच्चकै कोल्टिन्छ त यार यहाँ त। यहाँको पुल खै फेरि बनाएको हो कि पानीले कि के हो, यहाँनिरको नजारा अर्कै देखिरहेको छु मैले। साह्रै ज्यान थकित पनि भयो साथीहरू, त्यसले गर्दाखेरि अनि म त अब भ्लग अहिले नगरौँ भन्ने सोचेर आफ्नै सुरमा बिस्तारै हिँडिरहेको थिएँ। अनुहार देखाउन लायक पनि थिएन क्या अघि नसुत्दासम्म त आमा आँखा पनि त्यस्तै भइरहेछ। पछि अलिकति सुतेँ है, थोरै भए पनि आँखाको विष मऱ्यो। अनि त्यस पछाडि मुखसुख धोएर अनि चस्मा लगाएँ, अनि बल्ल शीतल भएर हिँडेर बल्ल अनि क्यामेरामा अनुहार देखाउँ कि भन्ने त्यति बेलासम्म लाग्यो। यहाँ आइसकेपछि बल्ल लाग्यो, एक डेढ घन्टा हिँडिसके पछाडि चाहिँ। ए यहाँनिर पनि अर्को पुल बन्दै रहेछ सायद, अरुण खोला। दाउन्नेतिरको बाटोको अवस्था के छ अब हेरौँ, तर राम्रै छ, पानी परेन भने चाहिँ पहिरो झर्दैन, जाम पनि लाग्दैन भनेर भन्दै थिएँ। मैले साथीभाइहरूलाई सोधेको थिएँ बाटोको जानकारी के छ भनेर। हेर न कत्रो कत्रो खाल्डा छ यार, आम्मामा। जत्रो भयो नि होस्, अब गाडी हाल्नै पर्यो। अरुण खोला पुल। साथीहरू भिडियो हेर्दै गर्नुहोस्, म अलि अगाडि गएर दाउन्नेतिरको अवस्था के छ त्यतापट्टि पनि देखाउने छु तपाईँहरूलाई। भिडियो कति लामो भइसक्यो, धेरै लामो भयो भने पनि तपाईँहरूलाई अल्छी लाग्छ होइन। पानी नारायणी नदी त आमामा चितवनमा कत्रो पो थियो यार, पानी त भयङ्कर थियो। साथीहरू अब हामी दुम्कीबासको लागि बापा भयङ्कर हिलो स्यातिएको धन्नै बाटोको अवस्था देख्न सक्नुहुन्छ, खेतै जस्तो देखिरहेको छ यसो हेर्दाखेरि हिलै हिलो छ। दाउन्नेमा पनि यस्तो लेदो लेदो छ भनेर जानकारी आयो। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि साइडमा चाहिँ सडक निर्माणको काम भइरहेको छ र यतापट्टि साइडमा अब गाडीहरू हिँडिरहेको, बर्खाको समय पानी परेर धन्न धुलो छैन अझ भनौँ न। मलाई त त्यो धुलोभन्दा त यो हिलो नै बरु ठिक लाग्छ, पुरा लेदो क्या फिटेर यस्तो कस्तो बवाल भयो क्या, पुरा गाडीले खुल्चिँदा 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 फिटेर यस्तो बवाल भएको छ क्या यो। बालुवा र सिमेन्ट मिक्स गरेर त्यो बनाउँछ नि त्यस्तो टाइपको क्या, बवाल एकदम फिट भएको छ यो। गाडीहरू हिँडेको हिँडे, तर पहिलाको भन्दा अलिकति बढी भएको रहेछ पिच जे होस्, त्यही खुसी लाग्यो। दाउन्नेबाट दाउन्ने कटेसी उता त राम्रै छ बाटो है, जहाँसम्म लाग्छ।
खेतमा कुदाएको फिल आइरहेछ। साथीहरू, बाटोको अवस्था के कस्तो लाग्यो र तपाईँहरू पनि यो बाटोमा यात्रा गर्नुभएको छ भने कस्तो फिल गर्नुभएको छ, आफ्नो राय कमेन्ट गर्नुहोला है। साथीहरू, फाइनली दुम्कीबास बजारसम्म पनि बाटो त्यस्तै खाल्डाखुल्डी थियो र दुम्कीबासबाट अब टाइम पनि बेलुका हुन थाल्यो र दिउँसो पनि खासै चर्को घाम नलगाएको, यस्तै बादल बादल भएको भएर अँध्यारो अँध्यारो हुँदैछ अब। सो अब रातिमा धेरै भिडियो खिच्नु नि भएन होइन। अब हामी भिडियोको अन्त अन्ततिर आएका छौँ भन्नुपर्छ। यहाँबाट हामी माथि दाउन्ने बजार निस्किन्छौँ र दाउन्ने बजारबाट तलतिर ओह्रालोको अवस्था के रहेछ आजको भिडियोमा त्यहाँसम्म चाहिँ हेर्छौँ र त्यसपछि अब नेक्स्ट भ्लगमा हामी उता सुर्खेततिरकै हेर्नेछौँ। आमामामा, यो खाल्डा हेरौ। गाडी नाचेर पो चढ्दैन त यार। अनि यो साइड त पिच थियो त यार, भत्किसकेको रहेछ त। जहाँ पहिला पिच थिएन त्यहाँ अहिले पिच भएको छ, जहाँ पिच भएको रहेछ त्यहाँ भत्किसकेको रहेछ। कुरो बुझ्दै हुनुहुन्छ नि साथीहरू, काम गर्दै काम गर्दै गयो, बर्खा आउँछ भत्किन्छ, फेरि बनायो फेरि भत्किन्छ। रोटेसन त त्यो पो चलेको देखियो त। दाउन्नेको उतापट्टिको भाग पो पिच भएको थिएन यार, यतापट्टि त राम्रो पिच भइसकेको थियो, तर हेर्नु त जस्ताको तस्तै भइसकेको छ। अब त्यो उता अलिक पर साइडतिर चाहिँ नानघाटतर्फ यहाँबाट अझै त्यतातिर यस्तै थियो, अहिले त्यहाँ अलिअलि पिच भएको रहेछ। अब फेरि यहाँ बनाउने बेला त्यहाँ भत्किने होला उयो कुरो। लौ त नि साथीहरू, उकालो यस्तै छ, बिस्तारै हिँड्न पऱ्यो। हामी उकालो सकेर उतापट्टि ओह्रालो झर्दाखेरि चाहिँ देखाउनेछौँ। वेट कम भएको भएर गाडीमा अलिक हिलो भएको ठाउँमा सरर नाचिरहेछ क्या। सबै भत्किसकेको रहेछ क्या। ल हेर्नु न, यस्तो दामी पिच थियो, मैले भिडियोमा पनि देखाएको थिएँ, कतिपल्ट भिडियोमा यतापट्टिको पिच देखिरहेको थिएँ नि त, अहिले त सबै गइसकेको छ। हेरौँ अब चाहिँ बेलुका हुँदैछ, अँध्यारो हुन लागिसक्यो, 6:30 लगभग 6:30 7 बजिसकेको छ। र म चाहिँ अहिले यहाँनिरको एउटा सुन्दर दृश्य देखाइदिउँ भनेर रोकेको छु। र दाउन्नेबाट तलतिर ओह्रालो झरिसकेपछि अब बाटो अलिअलि चिप्लो चिप्लो त्यस्तै त्यस्तै रहेछ, खासै त्यहाँनिर देखाउनु मन लागेन, भिडियो लामो हुन्छ भनेर। सो यहाँनिरको यो एस मोड छ, यो चाहिँ बाटो कम्प्लिट भइसकेको छ। सर्लक्क त्यहाँबाट यसरी यसरी माथि आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ बजार जुम गर्न मिलेन, बर्दघाट नवलपरासी जिल्लाको बर्दघाट बजार हो। र यहाँबाट माथितिर चाहिँ दाउन्ने छ। बाटो चाहिँ जे होस् कम्प्लिट भइसकेको छ। त्यो चाहिँ एक साइड मात्रै हो कि के हो। र अब आजको भिडियोलाई पनि यहीँनिर सक्नुपर्छ जस्तो लागिरहेको छ मलाई। गाडीहरू हिँडिरहेछन्। बर्दघाट बजार साह्रै सुन्दर देखिरहेछ यहाँनिरबाट, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र यस्तै बाटो भइदिएको भए त होइन सबै कम्ती मजा आउँथ्यो। हो, गाडीको हालत त बिजोग भयो धुलो हिलोले गर्दाखेरि। ट्याङ्कीभरि पुरै माटै माटो, माटै माटो, यस्तो माटो पाएको छ। ओ बाफ्रे, गाडी नै यस्तै छ। अब एकैचोटि धोइधाइ गर्नुपर्नेछ। लौ त नि साथीहरू, आजको भिडियो यस्तै भयो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई म छुट्टिन्छु। बाई बाई, जय नेपाल।